आइतबार र सोमबार लगानीकर्ताले सेयरको माग बढाउँदा बजारमा 1 अर्ब बढीको कारोबार भएको थियो। तर मंगलबार कारोबार रकम घटेर 61 करोड 41 लाखमा सीमित भएको छ। नेप्से परिसूचक भने झन्डै 4 अङ्कले बढेर 1260.68 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 1 अङ्कले बढेर 272 अङ्कमाथि बन्द भएको छ। सेयरको माग र बिक्री चाप सन्तुलनमा नहुँदा नेप्सेमा उतार चढाव देखिएको थियो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासमा उच्च नाफा सहितको वित्तीय विवरण सार्वजनिक गर्ने सम्भावना बढेपछि लगानीकर्ताले बैंकको सेयर कारोबार बढाएका हुन्। यसले गर्दा घट्दो अवस्थामा रहेको सेयर परिसूचकको बाटो परिवर्तन भई बढ्दो अवस्थामा पुगेको छ। Civil bank, Nepal bank, NMB bank लगायतका बैंकहरूको सेयर कारोबार उच्च देखिएको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक, निर्जीवन बीमा लगायतका समूहका परिसूचक बढेका छन्। एभरेस्ट इन्सुरेन्सका सेयर लगानीकर्ताले सबैभन्दा बढी 9.89 प्रतिशतले कमाएका छन् भने जलविद्युत क्षेत्रका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। बजारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा परिसूचक प्रभावित भएको छ।